कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। श्वास प्रश्वासमा समस्या भएपछि अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीको अवस्था सुधारोन्मुख, उपचारका लागि केही दिन अस्पतालमै राखिने। नेपाली कामदारले शून्य लागतमै मलेसिया जान पाउने समझदारीमा हस्ताक्षर, मलेसिया सरकारलाई लेभी समेत तिर्नु नपर्ने। शिक्षा क्षेत्रमा भ्रष्टाचारदेखि नक्कली प्रमाणपत्रको बिगबिगी, 1660 वटा अनियमितताका उजुरी अख्तियारमा। 189 जना बोकेको इन्डोनेशियाली विमान समुद्रमा खस्यो, यात्रुको खोजीमा 300 उद्धारकर्मी परिचालन। र पोखरा प्रिमियर लिगमा चितवन राइनोजको लगातार दोस्रो हार, काठमाडौँ रोयल्सद्वारा बिराटनगर टाइटन्स पराजित।
प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य सुधारोन्मुख रहेको चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ओलीलाई श्वास प्रश्वासमा समस्या भएपछि आज बिहान 4:30 बजे महाराजगञ्ज स्थित शिक्षण अस्पताल भर्ना गरिएको थियो। छातीमा संक्रमण देखिएपछि प्रधानमन्त्री ओलीको डाक्टर अरुण सायमीको नेतृत्वमा उपचार भइरहेको छ। उपचारमा संलग्न चिकित्सकले सुगरको मात्रा बढे पनि प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको बताएका छन्।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको छातीमा सङ्क्रमण देखिएको तथा शरीरमा चिनीको मात्रा असन्तुलित देखिएको हुँदा उहाँलाई आज मिति 2075 7 12 गते सोमबार बिहान 4:30 बजे यस सेन्टरमा भर्ना गरिएको छ। उहाँको पछिल्लो परीक्षणका रिपोर्टहरू सुधारोन्मुख रहेको र स्वास्थ्य स्थिति स्थिर रहेको जानकारी गराइन्छ।
अहिले चाहिँ उहाँको चाहिँ जुन कारणले भर्ना भएको हो होइन, त्यो सबै चाहिँ मतलब चाहिँ यो सुधार भइरहेको छ र उहाँको रिपोर्ट्सहरू पनि सबै चाहिँ भर्खर हामी बसेर चाहिँ एक घन्टा जस्तो रिपोर्ट्सहरू पनि सबै चाहिँ राम्रो भइरहेछ।
प्रधानमन्त्री ओलीलाई उपचारका लागि केही दिन अस्पतालमै राखिने चिकित्सकहरूले बताएका छन्। नेकपाका नेताहरूले भने उपचारका लागि विदेश लाने विषयमा चिकित्सकहरूसँग छलफल भइरहेको जानकारी गराएका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका नेता तथा मन्त्रीले बिहान अस्पताल पुगेर प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बुझेका थिए। दिउँसोदेखि भने प्रधानमन्त्री ओलीसँग कसैलाई भेट्न दिएको छैन। प्रधानमन्त्री सचिवालयका अनुसार ओलीलाई दशैंपछि सामान्य रुगाखोकी लागेकोमा गत शुक्रबारदेखि ज्वरो समेत आएको थियो। अस्वस्थ भएपछि प्रधानमन्त्री ओली गत शनिबार पार्टीले गरेको चियापान कार्यक्रममा अनुपस्थित भएका थिए। ओलीको अस्वस्थताका कारण नेकपाको स्थायी समिति बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा शिक्षा क्षेत्रका अनियमितताबारे बढी उजुरी परेका छन्। नक्कली प्रमाणपत्रदेखि विश्वविद्यालयका नियुक्ति र सम्बन्धनमा समेत भ्रष्टाचार गरेको उजुरीबारे अख्तियारले छानबिन गरिरहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पछिल्लो 4 महिनामा मात्र शिक्षासँग सम्बन्धित 1660 वटा अनियमितताका उजुरी परेका छन्। तीमध्ये 1506 उजुरी नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी छन्। अख्तियारमा परेका उजुरीहरूमा विद्यालय शिक्षामा पाठ्यपुस्तक, छात्रवृत्ति, खेताला शिक्षक, नक्कली प्रमाणपत्र र भवन निर्माणमा अनियमितता सम्बन्धी छन्। विश्वविद्यालयतर्फ कानुनी प्रक्रिया र मापदण्ड विपरीत सम्बन्धन, शिक्षक प्राध्यापक नियुक्ति, पूर्वाधार निर्माणमा भ्रष्टाचारको आरोप सहितका उजुरी समेत उल्लेख्य परेका छन्। आयोगमा परेका विभिन्न क्षेत्रका उजुरीका आधारमा हेर्दा शिक्षा सबैभन्दा बढी समस्याग्रस्त देखिन्छ।
विश्वविद्यालयतर्फ सम्बन्धनको इस्यु भयो, त्यसै गरी विज्ञापन नगरिकन प्राध्यापकलाई चाहिँ जागिर खुवाएको जुन अस्थायी हुन्छ तपाईँलाई, त्यस्ता चिजहरू अनि भवन निर्माणतर्फ यस्ता किसिमका उजुरीहरू चाहिँ यो विश्वविद्यालयतर्फ पर्छन्। त्यसै गरी हामीले विद्यालयतर्फ हेर्दाखेरि छात्रवृत्ति र पाठ्यपुस्तकको रकम हिनामिना गरेको बढी मात्रामा आयोगमा पर्ने गरेका छन् र यो विषयमा हामीले गहन रूपमा अहिले अध्ययन गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ। यस्ता चाहिँ नि जसले गलत क्रियाकलाप गर्छ, जसले भ्रष्टाचार गर्ने काम गर्छ, त्यसलाई चाहिँ आयोगले छोड्नेवाला छैन।
गत वर्ष अख्तियारमा परेका 19,400 उजुरी मध्ये शिक्षाका 2,400 थिए। उजुरीको यति ठूलो सङ्ख्याले विद्यालयदेखि विश्वविद्यालय क्षेत्र अनियमितता र व्यथितिग्रस्त रहेको इङ्गित गर्छ नै। नक्कली शैक्षिक प्रमाणपत्रको बिगबिगीले शैक्षिक प्रशासन र शिक्षकको गुणस्तरहीनतालाई समेत दर्शाउँछ।
ज्यादा गरेर चाहिँ राजनीतिकरण भयो, त्यहाँ विकृति त यसै छ भन्ने कुराहरू देखिएको छ। त्यसैले चाहिँ त्यो म्यानेजमेन्ट कमिटीलाई इफेक्टिभ कसरी बनाउने हो भन्ने कुराहरू यदि चाहिँ शिक्षा मन्त्रालयले सोच्ने होइन भनेदेखि यो अवस्थामा चाहिँ त्यो स्कुलको एजुकेसन कुनै हालतमा पनि सप्रिन सक्दैन।
शिक्षा क्षेत्रमा हुने अनियमितता व्यथिति रोक्न अख्तियारको अनुसन्धानका अलावा सरकारले नै व्यापक सुधारको कदम चाल्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु, सतीश सुवेदीका साथ नारायण किलम्बु, काठमाडौँ।
सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको उमेर विवादमा बहालवाला प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले हात हालेर थप विवादित बनेका छन्। मिश्रले न्याय परिषदको बैठक नै नबोलाई सचिव समेत नभएको बेला पारी एकल निर्णयका आधारमा पराजुलीको पक्षमा निर्णय गरेको पाइएको छ।
गत वर्ष साउनमै अवकाश भइसके पनि उमेर ढाँटी 6 महिनाभन्दा बढी समय पदमा बसेको भन्दै न्याय परिषद सचिवालयले फागुनमा पदमुक्त भएको जानकारी दिएको थियो। त्यही पत्रका आधारमा पराजुली पदमुक्त मात्र भएनन्, वरिष्ठतम न्यायाधीश दीपकराज जोशीले तत्कालै कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी समेत सम्हालेका थिए। निजामती किताबखानाले पनि उमेर ढाँटी पदमा बसेर सुविधा लिएको भन्दै बढी अवधिको सुविधा फिर्ता गर्न माग गरेको थियो। तर मिश्रले यो सबै पृष्ठभूमिलाई व्यवस्था गर्दै न्याय परिषदको अध्यक्षको हैसियतमा एकल निर्णय गर्दै निजामती किताबखानामा 2074 फागुन 30 गते नै पराजुलीको अवकाश उमेर कायम गरी पट्टा बनाउन लगाएका छन्। निर्णय गर्दा न उनले न्याय परिषदको बैठक बोलाए न त सचिवालयका प्रमुखको राय नै मागे। परिषदका सचिव नृपध्वज निरौला बिदामा रहेको बेला पारी असोज 18 गते मिश्रले एकल रूपमा यो निर्णय गरेका हुन्। कानुनविदहरूले मिश्रको यो निर्णयलाई कानुन विपरीत भनेका छन्।
र न्याय परिषदमा प्रधान न्यायाधीश एक्लै निर्णय गर्न पाउँदैन। न्याय परिषदको बैठक बस्नु पर्यो, त्यही एजेन्डामा बैठक बोलाइनु पर्यो, अनि त्यहाँ भएका सदस्यहरूको बहुमतले त्यो निर्णय हुन्छ। प्रधान न्यायाधीश एक्लैले गर्न सक्दैन। यो कानुन र कानुनी प्रक्रियालाई नै मिच्ने काम भयो। त यति धेरै संवेदनशील, यति ठुलो संवेदनशील विषयमा प्रधान न्यायाधीश जस्तो उच्च नैतिक चरित्रमा बस्नुपर्ने व्यक्तिले किन यति उच्च नैतिकताभन्दा बाहिर गएर यो काम गरे? यसले सिधासिधी बुझ्न सकिन्छ उहाँको केही न केही स्वार्थ जोडिएको छ।
पराजुलीको उमेर विवाद निकै चर्किएपछि न्याय परिषद सचिवालयले परीक्षा नियन्त्रण कार्यालय मार्फत उनको उमेर जाँच गरेको थियो। परीक्षा नियन्त्रण कार्यालयले पराजुलीको 65 वर्षे उमेर हद गत साउन 21 गते नै पूरा भएको प्रमाणित गरेपछि अवकाशको जनाउ दिएको थियो। यसरी उमेर ढाँटेर बढी अवधि सेवा सुविधा लिने शिक्षक कर्मचारीहरूबाट असुल उपर गर्ने तर उच्च पदमा भएकै आधारमा पराजुलीलाई छुट दिने विशेष निर्णय गर्नु उचित नहुने कानुनविद बताउँछन्।
सम्माननीय प्रधान न्यायाधीश ओमप्रकाश मिश्रज्यूले न्याय परिषदको अध्यक्षको रूपमा जे अहिले निर्णय गर्नुभयो, फेरि उहाँले पनि त्यो प्रवेशिकाको लागि आधार मान्नु भएन। पहिलो कुरा त प्रधान न्यायाधीशज्यूलाई यो निर्णय गर्ने अधिकारै छैन। यो अभिलेख सम्बन्धी, उमेर सम्बन्धी अभिलेख मिलाउने कुराहरू यो सचिवजीको काम हो, ऐनले त्यो भन्छ। प्रधान न्यायाधीशज्यूले चाहिँ गोपाल पराजुलीज्यूको प्रवेशिकाको प्रमाणपत्रको उमेरै नहेरिकन जसरी निर्णय गर्नुभएको छ, यो दूषित कार्य हो।
प्रधान न्यायाधीश मिश्रले न्याय परिषदको पूर्व अडान विपरीत निर्णय गर्दा एकातिर संस्थागत प्रक्रिया छलेका छन् भने अर्कोतिर अन्य राष्ट्रसेवकका हकमा गरिने भन्दा भिन्न नजिर स्थापित गर्न खोजेका छन्। यसले न्यायालय र न्यायिक नेतृत्वलाई फेरि विवादको भुमरीमा पार्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
4 दिने राजकीय भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी आज कतार पुगेकी छन्। राष्ट्रपति भण्डारीले मंगलबार कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीसँग भेट्ने कार्यक्रम छ। भेटमा नेपाली कामदारको सुरक्षा, अवसर, चुनौती र लगानीका विषयमा छलफल गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। कतारमा रहँदा राष्ट्रपति भण्डारीले कतार फाउन्डेसनका अध्यक्ष शेख मोजा बिन्ट नासिर, नेपाली व्यवसायी र समुदायसँग छुट्टा छुट्टै भेट्ने कार्यक्रम छ। राष्ट्रपतिको भ्रमण टोलीमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, परराष्ट्र सचिव शङ्कर बैरागी सहित उच्च सरकारी अधिकारी सहभागी छन्। यसअघि प्रथम राष्ट्रपति रामवरण यादवले कतार भ्रमण गरेका थिए। बुद्ध जन्मस्थल लुम्बिनीका लागि ल्याइएका विद्युतीय बस सरकारले काठमाडौँ ल्याएर तामझामसहित शुभारम्भ गर्यो। लुम्बिनीका नाममा ल्याइएका बस काठमाडौँ ल्याइएपछि लुम्बिनीवासी भने आक्रोशित भएका छन्।
धुवा, धुलो र ध्वनिका कारण लुम्बिनीमा बढ्दो प्रदूषण कम गर्न भन्दै एसियाली विकास बैंकको सहयोगमा लुम्बिनीमा विद्युतीय बस सञ्चालनको तयारी गरिएको थियो। सोलर प्रविधिबाट चार्ज हुने 5वटा ठूला बस र 11वटा जीप मध्ये पहिलो चरणमा 2वटा बस भैरहवा भन्सारमा ल्याइएका थिए। आउँदो जनवरीदेखि सञ्चालनको तयारी गरिएका तिनै बस गत मंगलबार काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओलीले बेलुन उडाएर शुभारम्भ गरे। दाताले दिएका बस सरकारले खोसेपछि लुम्बिनीवासी अहिले रुष्ट बनेका छन्।
लुम्बिनीको नाम बेचेर चाहिँ केही सुविधाहरू नेपाल भित्रिन्छ, त्यसपछि त्यसको उपयोग अन्त्य गरिन्छ भने त्यो यहाँको र समग्र पर्यटन व्यवसायको लागि एउटा राम्रो पक्ष होइन।
पर्यटनलाई चाहिँ टेवा पुग्ने गरी कपिलवस्तु रामग्रामलाई कभर हुने गरी त्यो बसमा चढेर घुम्लान् र यहाँको लेन्थ अफ स्टेमा पनि वृद्धि होला भनेर त्यो एउटा विचारले एडिबीले यहाँ पठायो। र दुर्भाग्य भनौँ, अब हामी पनि एउटा पर्यटन व्यवसायीले त्यो सुन्दै थियौँ, आउँदैछ भनेर हामी खुसी थियौँ, हर्षित थियौँ। तर एकाएक जब सरकारले त्यसलाई चाहिँ काठमाडौँ लगियो भन्दाखेरि हामी एकदम मर्माहित भएका छौँ।
एडिबीको 29 करोड अनुदान मध्ये गाडी खरिदमा 12 करोड रकम खर्च भएको छ। विद्युतीय बस तथा जीपको चार्जका लागि 13 करोड 90 लाख रकममा 150 केबी विद्युत उत्पादन गरी लुम्बिनीमा विद्युत चार्जिङ स्टेसन बनाइँदैछ। चार्जिङ स्टेसनबाट लुम्बिनी सडकसम्म बाटो पुर्याउनका लागि रुट समेत खोलिएको छ।
चार्जर बनिसकेपछि हाम्रो फुल फ्लेजमा चाहिँ यी बसहरू सञ्चालन गर्नको निम्ति हामी सक्षम हुनेछौँ। र अघि यहाँले भने जस्तै अब अलिकति हामी एक हप्तादेखि कन्फ्युजनमा छौँ।
विद्युतीय बस सञ्चालनका लागि बुद्ध जन्मस्थल लुम्बिनीदेखि भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थल मावली देवदह, बुद्धको अस्थिधातु रहेको नवलपरासीको रामग्राम हुँदै तिलौराकोटसम्मको रुट तय गरिएको थियो। रुट समेत तय गरेर लुम्बिनीमा ल्याइएका बस काठमाडौँ किन लगिए, यसबारे विकास कोषका पदाधिकारीलाई समेत सरकारले आधिकारिक जानकारी दिएको छैन।
निर्णय हामी गरेका छैनौँ, बोर्डले कुनै डिसिजन लिएको छैन र स्थानीय जनता आक्रोशित छन् यसमा। उहाँहरूको माग चाहिँ लुम्बिनीको नाममा आएको गाडीहरू लुम्बिनीबाट सञ्चालन हुनुपर्छ।
अन्तर्राष्ट्रिय पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रदूषण मुक्त बनाउन र पर्यटकलाई आरामदायी सुविधा दिन भन्दै ल्याइएका विद्युतीय बसहरू एकाएक काठमाडौँ लगिनु सरकारी उदासीनता भएको स्थानीय बासिन्दाको ठम्याइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, लुम्बिनी।
पार्टी एकीकरणपछि प्रदेश 2 मा संसदीय दलको नेताको विषयमा नेकपाभित्र विवाद बढेको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका संसदीय दलका नेताले आफ्नो दाबीसहित प्रदेशसभा सचिवालयलाई पत्र लेखेपछि नेकपाभित्रको विवाद छत्ताछुल्ल भएको छ।
अध्यक्षले दिएको पत्रलाई लुकाएर आफै चाहिँ पत्र तयार गरेर उहाँ त्यहाँनिर दर्ता गराउनु भयो। त्यो एकदमै छलछाम र अनैतिक काम हो। त्यसलाई हामीले घोर भर्सना पनि गर्यौँ र सुन्ने जति सांसदहरू थिए ती सबै सांसदहरू चकित हुनुभयो।
जनकपुरमा असोज 23 गते बसेको नेकपाको बैठकले संसदीय दलको विधान मस्यौदा गर्नका लागि 7 सदस्यीय समिति बनाएको थियो। तर एकीकृत दलको संसदीय दलको नेताको जिम्मेवारी आफूले पाएको भन्दै नेता सत्यनारायण मण्डलले सभामुखलाई पत्र लेखेपछि विवाद बढेको हो।
कपिलवस्तुमा आज ट्रिपर र बस ठोकिँदा 3 जनाको मृत्यु भएको छ। 20 जना भने घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको लु 2 ख 1477 नम्बरको ट्रिपर र विपरीत दिशाबाट आएको ना 6 ख 2500 नम्बरको बस गोरु सिंगेमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। जिल्ला ट्राफिक कार्यालय कपिलवस्तुका अनुसार मृतक 2 जनाको मात्रै शनाखत भएको छ। दुर्घटनाका घाइतेहरूको बुटवलका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। घाइते 8 जनाको अवस्था गम्भीर रहेको छ। नेपालमा पैसा लिएर मान्छे मार्ने पेशेवर कन्ट्र्याक्ट किलर रहेको रहस्य खुलेको छ। निर्माण व्यवसायी शरद गौचनमाथि गोली प्रहार गर्ने समूह पक्राउसँगै यो रहस्य खुल्न आएको हो।
उदयपुरका 31 वर्षीय अम्बरबहादुर राणा कुनै दिन आफै राष्ट्रसेवकका रूपमा नेपाली सेवामा कार्यरत थिए। जागिर खाएको 11 वर्षपछि यिनी सेनाबाट भागेर हतियार चलाउन सिकाएको राज्यकै लागि घातक बनी आपराधिक समूहमा संलग्न भए। प्रहरीका अनुसार एक वर्ष अघि निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनदेखि आपराधिक पृष्ठभूमिकै दावा लामा र 4 वर्ष अघि दिनेश अधिकारी चरीसम्मलाई यिनैले गोली चलाएका थिए।
अब यिनीहरूको सुरुवाती अवस्था हेर्दाखेरि समीर मानसिंह बस्नेत जुन चाहिँ नि एउटा सानो ठाउँमा गुन्डागर्दी गरेर बस्ने थियो, उसको सम्पर्कमा जस्तो यो लोप्साङ भन्ने, त्यसपछि गएर श्याम गुम्बे जुन चाहिँ आर्मीबाट फरार भएको थियो र श्याम गुम्बेले आज जुन पक्राउ परेको छ अमर राणा, उसले सम्पर्कमा लगेर यिनीहरूले यो समूह सुरु गरेको देखिन्छ। दुर्गा तिवारी बुटोलको घटना, त्यसमा मनोज पुनसँग संलग्न भएर यिनीहरूले एउटै ग्याङ बनाएर अपराध घटना घटाए। त्यस्तै काठमाडौँमा दावा लामा, त्यसपछि शरद गौतम।
प्रहरीकै दाबीमा झापाबाट पक्राउ गरेर ल्याइएका राणासँगै लोप्साङ भन्ने सोम तामाङ र रोशन बुढाथोकी पनि समीरमान बस्नेतको भूमिगत आपराधिक समूहका सदस्य हुन्। समीरमान हाल हत्या अभियोगमा जेलमा छन्। लोप्साङ 2 वर्ष अघि रूपन्देहीमा दुर्गा तिवारी हत्याका मुख्य सुटर भएको खुलेको छ। समीरमानले यो समूह प्रयोग गरी व्यवसायीसँग 23 करोडभन्दा बढी फिरौती असुल गरेको देखिएको छ। प्रहरीका अनुसार यही समूह पछिल्लो समय काठमाडौँमा केही उच्च तहका व्यक्तिको हत्या गर्ने योजनामा थिए।
पछिल्लो क्रममा यिनीहरूले कुनै योजना बनाइरहेको, यहाँ चाहिँ काठमाडौँमा एउटा यस्तै यही प्रकारको एउटा घटना घटाउने यिनीहरूको केही योजना थियो भन्ने जुन हामीले बुझ्यो र प्रहरीले सूक्ष्म निगरानी गरिरहेको थियो। यसै सन्दर्भमा चाहिँ यिनी तिनैजना झापाको यो काँकडभिट्टा एरियामा चाहिँ लुकी छिपिरहेको अवस्थामा हामीले चाहिँ अपराध महाशाखाको विशेष टोलीले यिनलाई चाहिँ पक्राउ गर्यो।
विभिन्न आपराधिक घटनामा संलग्न यी समूहका अरू दुईजना अझै फरार रहेको प्रहरीले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा रमेश धमला, काठमाडौँ।
नेपाली कामदार बिना खर्च रोजगारीका लागि मलेसिया जान पाउने भएका छन्। सरकारले कामदार जाँदाको खर्च रोजगारदाता कम्पनीले बेहोर्ने गरी आज मलेसियासँग श्रम समझदारी गरेको छ। समझदारीसँगै 5 महिनादेखि रोकिएको कामदार आपूर्ति कार्तिक अन्तिमदेखि सुचारू हुने भएको छ भने मलेसियामा कार्यरत नेपाली कामदारले अब त्यहाँको सरकारलाई लेभी पनि तिर्नु नपर्ने भएको छ। करिब 6 लाख नेपाली कामदार रहेको मलेसियासँग भएको समझदारीलाई कामदारको पक्षमा भएको महत्त्वपूर्ण उपलब्धिका रूपमा अर्थ्याइएको छ।
समझदारी पत्र अनुसार मलेसिया कामदार पठाउँदा लाग्ने सेवा शुल्क, आते जाते हवाई टिकट, भिसा शुल्क, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच लगायत बापतका खर्चहरू सम्बन्धित रोजगारदाताले नै बेहोर्नेछन्। कामदारले जाँदाको कल्याणकारी कोष, अभिमुखीकरण र जीवन बीमा शुल्क बाहेक अरू रकम तिर्नुपर्ने छैन। त्यस्तै विगतमा मलेसियामा कामदारलाई लाग्दै आएको लेभी पनि अबदेखि लाग्ने छैन। कामदारको पारिश्रमिक बैंक मार्फत भुक्तानी गर्न पनि दुवै मुलुक सहमत भएका छन्।
स्वास्थ्य परीक्षण र सेक्युरिटी क्लियरेन्सको लागि लाग्ने लागत श्रमिकले मलेसिया गइसकेपछि फिर्ता प्राप्त गर्ने पहिलो महिनाको तलबमा पाउने गरी प्रावधान उल्लेख गरिएको छ। बाँकी अरू सम्पूर्ण कस्ट कुनै पनि श्रमिकले बेहोर्न नपर्ने गरी समझदारी पत्रमा उल्लेख गरिएको छ।
त्यस्तै मलेसिया सरकारले तोकेको न्यूनतम पारिश्रमिकभन्दा कम नहुने गरी तलब, न्यूनतम आधारभूत सेवा सुविधा, महिला कामदारका लागि विशेष सुरक्षा जस्ता विषय पनि सुनिश्चित गरिने सम्झौतामा उल्लेख छ। विश्व श्रम सङ्गठन आईएलओका मापदण्ड र मलेसिया सरकारको श्रम ऐन अनुसार नै श्रमिकको सेवा सुविधा र सुरक्षा हुने मलेसियाका मानव संसाधन मन्त्री एमके कुलासेगारनले बताए।
The Ministry of Human Resources, as a ministry responsible for the rights and welfare of workers, always taking proactive steps to ensure that all workers receive equal protection in terms of the rights and welfare as stipulated under the Malaysian labour laws such as the Employment Act, the Industrial Relations Act, the National Wages Consultative Council Act, the Workers' Minimum Standard of Housing and Amenities Act, and the Anti-Trafficking in Persons and Anti-Smuggling of Migrants.
स्वास्थ्य परीक्षण र भिसा प्रोसेसिङका नाममा सिन्डिकेट कायम गरी अवैध तरिकाले रकम उठाउने बिचौलिया संस्थामाथि सरकारले कारबाही गरेपछि 5 महिनादेखि नेपाली कामदार मलेसिया जान पाएका छैनन्। कामदार पुनः मलेसिया कहिलेबाट जान सक्छन् भन्ने चाहिँ दुई देशका अधिकारीहरूको बैठकले टुङ्ग्याउनेछ। मलेसियासँगको सम्झौतालाई सरकारले महत्त्वपूर्ण उपलब्धिका रूपमा अर्थ्याउँदै वैदेशिक रोजगारीलाई थप व्यवस्थित र सुरक्षित बनाउने तर्फको कदम भनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
विगत वर्ष झैँ विकास निर्माणको काम यो वर्ष पनि निकै सुस्त देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा पुँजीगत बजेट 7.2% मात्रै खर्च भएको छ। 2/3 बहुमतको सरकार हुँदा पनि विकास बजेट न्यून खर्च हुनुले सरकारी कार्यशैलीमै सुधारको आवश्यकता देखाएको छ।
2/3 बहुमतको सरकार गठन भएसँगै विकास निर्माणका कामले गति लिने र आर्थिक वर्षको अन्तिममा आएर बजेट खर्च भएको देखाउने प्रवृत्ति नदोहोरिने आम अपेक्षा थियो। हुन पनि अहिलेको सरकारलाई काम गर्न खासै व्यवधान छैन, तर आम अपेक्षा विपरीत विकास निर्माणका काम सुस्त मात्रै छैन। गत साउन यता भएको विकास खर्चको आँकडाले पुरानै निराशाजनक तस्बिर देखाउँछ। विकास निर्माणका लागि 3 खर्ब 14 अर्ब रुपियाँ बजेट छुट्याएको सरकारले कार्तिक 10 गतेसम्म जम्मा 22 अर्ब 77 करोड रुपियाँ मात्र खर्च गर्न सकेको छ। यो विकास निर्माणका लागि विनियोजित बजेटको जम्मा 7.25% हो। कतिपय कानुन र कार्यविधि निर्माणको चरणमा रहेकाले यस वर्ष पनि खर्च बढाउन नसकेको सरकारी भनाइ छ।
पहिलो चौमासिकमा पुँजीगत खर्च कमै हुने गरेको छ विगत वर्षहरूदेखि नै, र कतिपय खर्चहरूका चाहिँ कार्यविधिहरू बनाउनु पर्ने, मापदण्डहरू बनाउनु पर्ने, ऐन नियमहरू संशोधन गर्नुपर्ने काम पनि आर्थिक वर्षको सुरुवातको अवधिमा पहिलो चौमासिकमै हुने भएको कारणले यो खर्च बिस्तारै कम हुन्छ।
पुँजीगत खर्च गर्न नसक्दा विकास निर्माण मात्र प्रभावित भएको छैन, त्यसको असर वित्तीय क्षेत्रमा पनि देखिन थालेको छ। सरकारी रकम ढुकुटीमै रहँदा बैंकहरूमा लगानी योग्य रकम अभाव देखिन थालेको छ। न्यून खर्चले सरकारी निकाय र तिनमा कार्यरत कर्मचारीको कार्यक्षमतामाथि पनि प्रश्न उठ्ने अर्थशास्त्री बताउँछन्।
खर्च त हुन्छ हेर्नुहोस् है, विगत 12, 15, 20 वर्षदेखि हामीले देखेको के हो भने त्यो जेठ असारमा गएर चाहिँ खर्च हुन्छ हैन। पहिले जे जस्तो प्रवृत्ति थियो त्यसमा चाहिँ तात्विक परिवर्तन भएन। असारे विकास भन्छ नि, हामीले अस्ति पनि यहाँ देख्यौँ, झमझम पानी रहेछ, पानी परिरहेछ, सडक खन्ने काम चाहिँ भइरहेछ।
सरकारी निकायमा 11 महिनासम्म व्यवस्था गर्ने र वर्षको अन्तिममा आएर बजेट बाढी जसरी बगाउने प्रवृत्ति छ। असारे विकासबाट कुनै काम गुणस्तरीय र प्रभावकारी नहुने बारे ढुकुटीको साँचो बोकेका अर्थमन्त्री युवराज खतिवडा पनि अनभिज्ञ छैनन्। त्यसैले खर्च बढाएर विकास निर्माणलाई गति दिन प्रशासन तन्त्रको कार्यशैलीमा तत्काल सुधारको पहल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सुलिदो व्यापार घाटा कम गर्न के गर्नु पर्ला? ए स्वदेशी वस्तुको उपभोग बढाउने र बी निर्यात प्रवर्धन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वदेशी वस्तुको उपभोग बढाउनेमा 65% र बी निर्यात प्रवर्धनमा 35%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विकास खर्च किन बढ्न नसकेको होला? ए सरकारले काम गर्न नसकेर, बी प्रक्रियामुखी भएर र सी वर्षको अन्त्यमा खर्च गर्ने बानीले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
महाभारत श्रृङ्खलाको सबैभन्दा अग्लो टाकुरा सैलुङ क्षेत्र पर्यटकीय हिसाबले अत्यन्तै मनमोहक र रमणीय छ, तर पूर्वाधार अभावमा भने यो क्षेत्र पछाडि पर्दै आएको छ। यसै सन्दर्भमा आज हामीले यहाँ घुम्न आएका पर्यटक, सर्वसाधारण र पर्यटन व्यवसायलाई सोधेका छौँ, यस क्षेत्रको पर्यटन विकास गर्न के गर्नु पर्ला?
If you make hotels, it would be like a big tourist place like all the other places. If you keep it like a bit small, you will attract a certain type of tourist, like the ones who like places where you can rest, where it's peaceful.
बाटो एकदमै राम्रो भयो भने अनि त्यसपछि होटलहरूको लागि चाहिँ सरकारले पनि अलिकति छन् उनीहरूलाई चाहिँ एउटा छ नि उत्साह दिएर चाहिँ यहाँनिर चाहिँ त्यस्तो खोल्न लाग्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो ठाउँको इन्फर्मेसन चाहिँ हामीले वेबसाइट मार्फत सबैलाई इन्फर्मेसन दिने सक्यौँ भने चाहिँ यहाँको अझ विकास हुन्छ।
यहाँको बाटोघाटो अलिकति राम्रो बनाउनुपर्छ। त्यसमा अनि होटलहरू पनि अलि सबै टुरिस्टहरूलाई सुहाउँदो खालको होइन, अलि सुविधायुक्त भयो भने यहाँको पर्यटन विकासमा चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ।
प्रचार प्रसार, अब बाटो बनाउनु पर्यो, होटलहरू भन्दा नि होमस्टेको अवधारणा लिएर स्थानीय सरकार अगाडि बढ्यो भने
खाने ठाउँ बस्ने ठाउँको व्यवस्था त्यो राम्रै गर्नु पर्यो।
अब उनीहरूलाई आउँदाखेरि र सर सफाइ सुक्खा ठाउँ सफा ठाउँ चाहियो।
एकैपटकमा होटलहरू, ठुला ठुला होटलहरू खोल्न नसकेको खण्डमा साना साना होमस्टेबाट पनि सञ्चालन गर्दै जाने र यसको प्रचार प्रसार गर्दै जाने।
बाटो खनिदिनु पर्यो, होटल खोलिदिनु पर्यो, त्यही भएर पर्चेस गरिदिनु पर्यो।
प्रचार प्रसार र पूर्वाधार अभावमा सैलुङ क्षेत्र सधैँ पछाडि पर्दै आएको छ। स्थानीय तहले यो क्षेत्रको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने हो भने सैलुङ क्षेत्रले पर्यटनमा ठुलै फड्को मार्नेछ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले साफ अन्डर 15 च्याम्पियनसिपको सेमिफाइनलमा पाकिस्तानको सामना गर्ने भएको छ। समूहको अन्तिम खेलमा आज बंगलादेशसँग 2-1 गोलले पराजित भएपछि उपविजेता बनेको नेपालको भेट समूह बीको विजेता पाकिस्तानसँग हुने भएको हो। बंगलादेशले भने भारतको सामना गर्नेछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा बंगलादेशले मोहम्मद सहक साकिलको गोल मार्फत दोस्रो मिनेटमा अग्रता लिएको थियो। 33औं मिनेटमा गोलकिपर मितुल मार्मा सिधै रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि बंगलादेश 10 खेलाडीमा समेटियो। स्ट्राइकर राकेश विश्वकर्मालाई फाउल गरेपछि उनलाई रेफ्रीले सिधै रातो कार्ड देखाएका थिए। 36औं मिनेटमा जान लिम्बूले बराबरी गोल फर्काए, तर 46औं मिनेटमा मोहम्मद राजोन हौलादारले बंगलादेशलाई 2-1 को अग्रता दिलाए। बंगलादेश 10 खेलाडीमा झरेको फाइदा उठाउन नसक्दा नेपाल हार बेहोर्न बाध्य भयो। सेमिफाइनलका खेलहरू बिहिबार हुनेछन्। पारस खड्काको कप्तानीमा रहेको चितवन राइनोजले पोखरा प्रिमियर लिगमा लगातार दोस्रो हार बेहोरेको छ। आज भएको खेलमा चितवन घरेलु टोली पोखरा पल्टनसँग 5 विकेटले पराजित भएको हो। पोखरा रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाई 140 रन बनाएको थियो। उसका लागि सन्नी पटेलले अभिजित 46 र पारसले 44 रनको योगदान गरे। सोनु तामाङले 21 र अनिल शाहले 16 रन बनाए। बलिङतर्फ विक्रम भूषालले 2 विकेट लिए। 141 रनको लक्ष्य पोखराले 17 ओभर 2 बलमा 5 विकेटको नोक्सानीमा पूरा गर्यो। चितवनले पहिलो ओभरमा नै पोखराका ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखलाई खातै खोल्न नदिई आउट गरेर उत्कृष्ट सुरुवात गरेको थियो। तर चितवनले कप्तान शरद भेसावकर र रविन्द्र सिंहको साझेदारी तोड्न सकेन। यी दुईले चौथो विकेटका लागि 56 रनको साझेदारी गरी जितको आधार तयार गरे। रविन्द्रले 65 र शरदले 37 रनको योगदान गरे। रोहित पौडेलले 19 रन जोडे। चितवनका करण केसी बाहेक सबै बलर महँगा साबित भए। करणले 3 विकेट लिए। यसअघि आजै भएको पहिलो खेलमा काठमाडौँ रोयल्सले लगातार दोस्रो जित हात पार्ने क्रममा विराटनगर टाइटन्सलाई 5 विकेटले नै पराजित गर्यो। विराटनगरको भने यो लगातार तेस्रो हार हो। टस जितेर पहिले ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 7 विकेट गुमाउँदै 149 रन बनाएको थियो। मोहम्मद जेद आलम र सुनिल धमलाले पहिलो विकेटका लागि 65 रनको साझेदारी गर्दै बलियो सुरुवात दिलाएका थिए। तर आलम 67 र सुनिल 30 रनमा आउट भएपछि मिडल अर्डरका ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। राजेश पुलामी मगरले 30 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्क छुन नसकेपछि विराटनगर विशाल योगफल बनाउनबाट चुकेको थियो। भरपर्दा ब्याट्सम्यान प्रदीप ऐरी 9 रनमा रन आउट हुँदा एन्ड्रयू सुवीक्षण मात्र 4 रनमा पभिलियन फर्किए। काठमाडौँका लागि स्पिनर बसन्त रेग्मी सबैभन्दा किफायती बलर साबित भए। उनले 4 ओभर बल फाल्दै 11 रन खर्चिएर 2 विकेट लिए। सुशान्त भारी र गौरव तोमरले पनि 2-2 विकेट बाँडे। जवाफमा 150 रनको लक्ष्य काठमाडौँले 4 बल बाँकी हुँदा 5 विकेट गुमाएर पूरा गर्यो। काठमाडौँको जितमा तमोरले 66 रनको योगदान दिए। 66 बलको सामना गरेका उनले 6 चौका र 3 छक्का प्रहार गरेका थिए। अमित श्रेष्ठले 35 र ज्ञानेन्द्र मल्लले 17 रन बनाए। बलिङतर्फ साहब आलमले 2, किशोर महतो, जितेन्द्र मुखिया र सन्दीप लामिछानेले 1-1 विकेट लिए। हारसँगै विराटनगरको अघिल्लो चरण पुग्ने सम्भावना न्यून बनेको छ। लिगमा भोलि कुनै पनि खेल हुने छैनन्। अङ्क तालिकामा बुटवल पहिलो, पोखरा दोस्रो र काठमाडौँ तेस्रो स्थानमा छन्। जतिसुकै ठूलो प्रतियोगिता पनि दर्शकको अनुपस्थितिमा खल्लो हुन्छ। त्यसैले त क्रिकेट र फुटबलमा दर्शकलाई 12औं खेलाडीका रूपमा लिइन्छ। दर्शकले पोखरामा पहिलो पटक गरिएको पोखरा प्रिमियर लिग PPL मा पनि राम्रै साथ दिएका छन्।
पोखरा फुटबलको सहरका रूपमा चिनिन्छ, कारण जुनसुकै फुटबल प्रतियोगिता हुँदा पनि प्याराफिट भरिभराउ हुनु। फुटबल जस्तै भलिबलमा पनि दर्शकको ओहिरो लाग्ने गरेको छ, तर पोखरामा यसपटक क्रिकेट खेलले पनि प्याराफिट भरिभराउ हुने गरी दर्शक पाएको छ। खेलाडीले चौका र छक्का प्रहार गर्दा होस् या विकेट झार्दा दर्शकको चर्को आवाज नसुनिए खेल नै खल्लो हुन्छ।
दर्शकले पहिलोपटक गरिएको पिपिएललाई खल्लो हुन दिएका छैनन्, बरु सक्रिय सहभागिता जनाएर साथ दिएका छन्।
यो ऐतिहासिकै क्षण भएको छ हैन, जबकि हामी पोखरेलीहरू जुन एउटा फुटबल क्रिकेट फुटबलको समर्थकहरूको सहर भनेर चिनिन्थ्यो र यस्तो रमणीय ठाउँमा यस्तो राम्रो स्टेडियममा जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू सहित यसरी प्याराफिटमा हेर्न पाउँदा एकदमै रमाइलो महसुस भएको छ।
पोखरामा बसेर यसरी प्याराफिटमा बसेर म्याच हेर्न पाउने हाम्रो पोखरालीको लागि एकदम गौरवको विषय हो। र यसमा चाहिँ हामीले चाहिँ अब यसले हेर्ने मात्र होइन, यसबाट हामीले धेरै कुरा सिक्न नि सकिन्छ। यहाँ भएको चाहिँ यहीँ भएका क्रिकेट खेलाडीहरूलाई अरू अरू खेललाई पनि अब यसबाट विकास गर्न सकिन्छ भन्ने चाहिँ यो खेलबाट हामीले यो पिपिएलबाट हामीले देखेका छौँ।
यो फर्स्ट टाइम ठुलो टुर्नामेन्ट हो होइन, यतिको दर्शक आउनु नै राम्रै हो पोखराको लागि है। त्यो हो, म त एकदम एक्साइटेड छु यो गेमको लागि होइन, यत्रो दर्शकहरू आइदिनु भएको छ, सो राम्रो भइरहेछ गेम चाहिँ।
एक त स्कुल समयको बिदा, त्यसमा पनि उत्कृष्ट मौसम। आयोजकले करिब 4000 दर्शक क्षमताको अस्थायी प्याराफिट बनाएकोमा पिपिएलका हरेक खेलमा प्याराफिट भरिभराउ हुने गरेको छ। त्यसो त दर्शकलाई आकर्षित गर्न आयोजकले पनि निशुल्क प्रवेशको व्यवस्था गरेको छ।
क्रिकेटको क्रेज र क्रिकेटलाई विस्तार गर्नु छ, त्यसको लागि हामीले दर्शकै आएर दर्शकबाट टिकट काटेर पैसा कमाउने भन्दा पनि क्रिकेट दर्शकहरू क्रिकेट हेर्नको लागि आइदिनुहोस् भन्ने हाम्रो अपेक्षा थियो। उहाँहरू आउनुभयो, त्यो नै हाम्रो लागि चाहिँ ठुलो सौभाग्य हो।
दर्शकको बाक्लो उपस्थितिले आयोजकको हौसला मात्र बढेको छैन, खेलाडी पनि उत्साहित भएका छन्। दर्शकको यो उपस्थितिले पोखरामा फुटबल र भलिबल प्रति मात्र होइन, क्रिकेटप्रति पनि उत्तिकै क्रेज छ भन्ने पुष्टि गरेको छ, जुन खेल सम्बन्ध संस्था र खेलाडीका लागि सुखद हो। कान्तिपुर समाचारका लागि क्यामेरा महेन्द्र पौडेलका साथ रोशन बहादुर सिंह र बसन्त अधिकारी, पोखरा।
नेपाली क्रिकेट समर्थकले आफ्नै सामुन्ने विश्वकप क्रिकेटको ट्रफी हेर्ने मौका पाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालीहरूलाई ट्रफी हेर्ने अवसर उपलब्ध गराएको हो। आइसिसीले समर्थकहरूका लागि आज काठमाडौँको बसन्तपुरमा ट्रफी प्रदर्शनमा राखेको थियो।
आइसिसीले ट्रफी टुर अन्तर्गत अर्को वर्ष इङ्ल्यान्ड र वेल्समा हुने विश्वकप क्रिकेट ट्रफी गत शुक्रबार नेपाल ल्याएको थियो। ट्रफी स्वयम्भू, पोखरा, चन्द्रागिरी हुँदै सोमबार काठमाडौँको बसन्तपुरमा प्रदर्शनीमा राखियो। सदैव टेलिभिजनको स्क्रिनमा देखिने ट्रफीलाई प्रत्यक्ष देख्न पाउँदा समर्थकको अनुहारमा चमक देखिएको थियो।
फर्स्ट टाइम अब नजिकबाट हेरेको छ होइन, अब अरू बेला टिभीमा हेरिन्थ्यो भने अब अहिले अब नजिकबाट हेर्दा अलिकति एक्साइटेड अलिकति बढी नै छ कि, त्यही भएर अनि अलि रमाइलो लाग्यो।
यो वर्ल्ड कप ट्रफी धोनी कति इन्टरनेसनल प्लेयरहरूले उठाएको ट्रफी हो, नेपालमा आएको फर्स्ट टाइम आएको अनि यत्रो राम्रो खुसी भइरहेछ। अनि सबै जति पनि नेपालमा यङ मतलब जो क्रिकेट खेलिरहेको छ सानो सानो बच्चालाई, त्यो लागि धेरै ठुलो प्रेरणा हो यो।
क्रिकेटका फ्यानले ट्रफीसँगै तस्बिर खिचाए। नेपालले अहिलेसम्म विश्वकपमा खेल्न पाएको छैन, तर समर्थकहरूले नेपालले ट्रफी जितेर तस्बिर खिचाउन पाउने क्षणको कल्पना गरे। खेलाडीको व्यक्तिगत प्रयासमा क्रिकेटले फड्को मारिरहेको र सरकारले साथ दिए ट्रफी जितेर ल्याउन असम्भव नभएको उनीहरूको भनाइ छ।
नेपाली क्रिकेटको ड्रिम नै छ हाम्रो नेपाली फ्यानहरूको, लाइक यो ट्रफी चाहिँ एक दिन हाम्रो कन्ट्रीमा आउनेछ, यो भिजिटको लागि नभएर कि हाम्रो क्रिकेट टिमले जुन बोकेर नै आउनुहुन्छ भन्ने आशा बोकिरहेको छु।
नेपाल सरकार प्लस क्यानको फुकुवा आदि इत्यादि हुने भने हामी एक दिन खेलेर जित्न सक्ने लायक पनि हुन्छ।
आइसिसीले विश्वकपको ट्रफीलाई विश्वका विभिन्न देशमा घुमाइरहेको छ। 4 दिन नेपाल राखिएको ट्रफी मङ्गलबार भारत लगिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा किशन भण्डारी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।